हेल्थ फर्स्ट कार्यक्रमका साथमा निलोकन व्हाइट,
नेपाल सीआरएस कम्पनीद्वारा वितरित।
Spark health home hospital, Kalimati, Kathmandu.
सुस्वास्थ्य हस्पिटल, मिन भवन उकालो, एनके सिंह मार्ग, काठमाडौँ।
नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्टमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, आजको हेल्थ फर्स्टमा हामी हड्डी खिने समस्या र यसको उपचार पद्धतिका बारेमा विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, यसको विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ अकुपन्चरिस्ट सुदर्शन बस्नेत। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामी यो शरीरका विभिन्न भागका हड्डीहरू खिने समस्याको बारेमा कुराकानी गर्न खोजिरहेका छौँ। यो हड्डी खिने भन्दाखेरि हामी यो हड्डी चाहिँ खिनु केलाई भन्छौँ, कसरी थाहा पाउने, के हो यो हड्डी खिने भनेको?
यो हड्डी खिनु भन्ने नेपाली शब्द भयो होइन। अब नेपाली शब्द ठ्याक्कै नेपाली त्यसको ट्रान्सलेसन हड्डी खिनु हो कि होइन अलि फरक होला, किनभने हड्डी हाम्रो नेपाली भाषामा खिनु भनेको अलि नराम्रो चिज, धेरै नै बिग्रेको अवस्थालाई भन्छ। तर मेडिकल्ली यसलाई हामी ओस्टियोआर्थराइटिस भन्छौँ। ओस्टियोआर्थराइटिस भनेको चाहिँ के हो भने जोर्नीलाई अथवा हड्डीलाई जोगाउनको लागि त्यसलाई कभर गर्ने एक किसिमको कार्टिलेज रबर टाइपको एउटा चिज हुन्छ, जसले चाहिँ जोर्नीको मोबिलिटी बढाइदिन्छ, भनौँ कुरकुरे हड्डी भनौँ त्यसलाई नेपालीमा भन्दाखेरि। त्यस्तो टाइपको एउटा चाहिँ चिज हुन्छ जुन चाहिँ एउटा एजमा पुगिसके पछाडि बिस्तारै त्यसमा चाहिँ रप्चर सुरु हुन्छ अथवा बिग्रिन सुरु हुन्छ, त्यसमा चाहिँ भाँचिन सुरु हुन्छ, त्यो चाहिँ ब्रेक हुन थाल्छ अथवा बिग्रिन थाल्छ, त्यसमा समस्या आउँछ। त्यसले गर्दाखेरि चाहिँ जोइन्टमा अथवा जोर्नीमा स्टिफनेस, कडापन आउनु अनि दुखाइ आउनु र त्यसमा नचल्नु, अलिकति चलाउनलाई गाह्रो हुनु जुन अवस्था छ त्यसलाई चाहिँ हामी ओस्टियोआर्थराइटिस, मेडिकल भाषामा हामी ओस्टियोआर्थराइटिस अथवा डिजेनेरेटिभ चेन्जेस भन्छौँ भने नर्मल भाषामा त्यसलाई हड्डी खिने भनेर भन्ने गरिन्छ।
जसो यहाँले भन्नुभयो एउटा उमेर आइसकेपछि हड्डी खिन थाल्छ भनेर, त्यो उमेर भनेको चाहिँ के, कति वर्ष त्यस्तो तोकिन्छ
साधारणतया 40 वर्ष नागिसके पछाडि कार्टिलेजमा अलिकति समस्या आउँछ, जोर्नीहरूमा अलिकति समस्या आउँछ।
जोर्नीहरूमा?
सामान्यतया 40 वर्ष काटिसके पछाडि हड्डी खिने समस्या सुरु हुन्छ, तर आजभोलि चाहिँ 30 वर्षदेखि नै त्यो समस्या देखिन थालेको छ। कसै कसैको चाहिँ अर्ली डिजेनेरेसन भन्छ, अलि चाँडै 20-25 वर्षदेखि पनि देखिन्छ, तर सामान्यतया 30 वर्षदेखि अलिअलि देखिन थाल्छ। 40-50 नागिसके पछाडि चाहिँ विशेषतः हड्डी चाहिँ खिन थाल्छ।
त्यो चाहिँ सबैमा लागू हुन्छ कि
सबैमा लागु हुन्छ हड्डी खिनु चाहिँ, कार्टिलेज बिग्रिनु अथवा हड्डी खिनु सबैमा लागु हुन्छ, तर सबैलाई लक्षण नदेख्न पनि सक्छ। कार्टिलेजमा समस्या छ तर चाहिँ उसलाई कुनै किसिमको स्ट्रेस परेन भने, स्ट्रेस भनेको मेकानिकल स्ट्रेस भनौँ हामीलाई, त्यसमा चाहिँ कुनै किसिमको जोर्नीमा कुनै किसिमको तनाव परेन भने, जोर्नीलाई धेरैसँग चलाइएन, ट्विस्ट गरेन भने चाहिँ नदुख्न पनि सक्छ, समस्या नदेखिन पनि सक्छ, दुखाइ समस्या भनेको दुखाइ नहुन पनि सक्छ।
किन चाहिँ खियो
तर डिजेनेरेसन चाहिँ 40 वर्ष 50 वर्ष नागिसके पछाडि अधिकांशको मान्छेहरूमा त्यो समस्या देखिन्छ।
देखिन्छ? यहाँले लक्षणको कुरा गर्नुभयो, त्यो लक्षण चाहिँ के के हुन्, कसरी थाहा हुन्छ हड्डी खियो भन्ने? दुखाइ मात्र हो अथवा अरू के हुन्छ?
विशेष गरी त दुखाइ नै हो सबभन्दा मुख्य कुरा चाहिँ दुखाइ, त्यस पछाडि स्टिफनेस, कडापन, त्यो जोर्नी अथवा जुन भागमा हड्डी खिन्छ त्यो भागमा चाहिँ कडापन आउनु, केही चिजहरू चाहिँ सुन्निनु। तर अब यो चाहिँ कुन भाग कडापन भनेको अब चल्नलाई चलाउनलाई खुम्च्याउनको लागि चाहिँ अलिकति गाह्रो हुने।
कडापन भन्नाले खुम्च्याउनु गाह्रो हुने
त्यसमा पनि तपाईँको लक्षण भनेको के हुन्छ भने कुन भागको हड्डी खियो त्यो भागको अनुसारले फरक हुन्छ। जस्तो घुँडाको हड्डी खियो भने एक किसिमको लक्षण देखिन्छ, कम्मरको खियो भने एउटा देखिन्छ, हिप जोइन्टको खियो भने एउटा देखिन्छ, गर्दनको खियो भने अर्कै किसिमको देखिन्छ। तर कमन लक्षण भनेको चाहिँ दुखाइ, सबभन्दा पहिला दुखाइ आउनु, त्यस पछाडि रेन्ज अफ मोसन भनौँ अथवा चल्ने जति चल्नु पर्ने हो त्यसमा चलाइमा अलिकति कम आउनु, त्यस पछाडि चाहिँ कडा भएर जानु अथवा कडा पहिला जति लचकदार हुन्थ्यो त्यति लचकदार चाहिँ नहुनु, त्यस्तो अवस्था चाहिँ प्रमुख कारण चाहिँ त्यो हो भने अलिअलि सुन्निनु, घुँडाको समस्या छ भने चाहिँ हड्डी खिँदाखेरि अलिकति सुन्निन सक्छ, सुन्निन्छ पनि।
सुनिन्छ पनि भनेको यो भयो भने अब हाम्रो हड्डी खियो कि भनेर हामीले सोच्न पर्यो।
त्यस सँगसँगै अरू कुराहरू पनि छन्, जस्तो अब घुँडाको मानौँ, घुँडाको हड्डी खिएछ भने घुँडाको हड्डी खिँदाखेरि चाहिँ तपाईँको चलाउँदाखेरि आवाज आउँछ, कुडुक कुडुक आवाज आउने, क्याट्याक्क आवाज आउने, खुट्टा घुँडा चलाउँदाखेरि जोइन्ट मोबिलाइज गर्दाखेरि चाहिँ अलिकति आवाज आउँछ, कुटकुट आवाज आउँछ, त्यो क्रेपिटेसन भन्छ मेडिकल भाषामा।
खुट्टा चलाउँदा।
त्यस्तो खालको चाहिँ देखिन्छ। आवाज आउनु, कडापन हुनु, दुखाइ आउनु, यी चाहिँ सामान्य लक्षण हुन्। र विशेष गरी चाहिँ नचलाएर राखेको बेलामा चाहिँ एकदम कडा भएर जानु कि अलिअलि मुभ गऱ्यो भने चल्न थाल्छ, तर नचलाइकन राख्यो त्यसलाई लामो समय भने 1 घन्टा 2 घन्टा 4 घन्टा नचलायो भने फेरि चलाउन एकदम गाह्रो भएर आउँछ। अनि फेरि चलाउन थाल्यो भने त्यो चलाउन चाहिँ सजिलो भएर जान्छ, किनभने स्टिफनेस कडापन हुन्छ, त्यो कडापन चाहिँ जति चलाउन थाल्यो त्यति चाहिँ कडापन कम हुँदै जान्छ। मुख्य चाहिँ लक्षणहरू यिनीहरू नै हुन्।
त्यसो हामीले यो लक्षणको कुरा गऱ्यौँ। यो शरीरको हाम्रो भागमा त थुप्रै हड्डीहरू छन्, कुन कुन हड्डीहरू चाहिँ बढी खिने सम्भावना हुन्छ?
विशेष गरी ठुलो जोर्नीहरूमा बढी खिने र जुन जोर्नी चाहिँ हामी बढी चलाउँछौँ त्यो जोर्नीका वरिपरिका कार्टिलेजहरू बिग्रिने, त्यो भागमा डिजेनेरेसन हुने समस्या चाहिँ बढी देखिन्छ। जुनसुकै भागमा पनि हड्डी खिन सक्छ, तर मुख्यतया चाहिँ चारवटा भागमा हड्डी खिइन्छ। त्यसमा पहिलो घुँडामा, कम्मरमा, गर्दनमा र हिपको जोर्नीमा। त्यसमा पनि सिरियली भन्दाखेरि घुँडा, कम्मर, गर्दन र हिपको भाग चाहिँ सबभन्दा अलि हिपको भागमा पनि अलिक कमै नै देखिन्छ।
धेरै।
सबभन्दा बढी मान्छेहरूको घुँडामा हड्डी खिन्छ, त्यसपछि कम्मर र गर्दनमा चाहिँ हड्डी खिन्छ। किनभने जुन जोर्नी चाहिँ बढी चल्नुपर्छ त्यो जोर्नीसँगै त्यसको चाहिँ कार्टिलेजहरू बिग्रिने र त्यहाँ डिजेनेरेसन आउने चाहिँ हुन्छ। तर त्यो बाहेक कहिलेकाहीँ एङ्कलमा पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ तपाईँको यो जहरूको पनि त्यो डिजेनेरेसन हुनसक्छ, कहिलेकाहीँ चाहिँ हाम्रो कुमको पनि डिजेनेरेसन हुनसक्छ। यो यिनीहरू भागमा पनि चाहिँ कहिलेकाहीँ होइन देखिन सक्छ, कहिलेकाहीँ चाहिँ यस्तो अवस्थामा पनि देखिन सकिन्छ।
यो चाहिँ कहिलेकाहीँ हुने कुरा हो।
तर सामान्यतया अधिकांश मान्छेहरूलाई देखिने चाहिँ घुँडा, कम्मर, गर्दन र हिपको भाग हो। हिपमा पनि त्यति धेरै मान्छेहरू अफेक्टेड चाहिँ देखिँदैनन्, तर घुँडा, कम्मर र गर्दनका चाहिँ 40 नागेका 50 नागेका मान्छेहरूको अधिकांश मान्छेहरूमा डिजेनेरेसन छ अथवा हड्डी खिन सुरु भयो भन्ने चाहिँ थाहा हुन्छ।
सुस्वास्थ्य हस्पिटल, मिन भवन उकालो, एनके सिंह मार्ग, काठमाडौँ।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
यसमा चाहिँ यो महिला पुरुष भन्ने हुन्छ, महिलामा धेरै खिने अथवा पुरुषमा धेरै खिने भन्ने त्यस्तो यहाँलाई त्यस्तो अनुभव छ?
रिस्क फ्याक्टरको कुरा रह्यो अथवा कसलाई चाहिँ बढी रहन्छन् भन्ने कुरामा राख्दाखेरि महिलालाई र पुरुषलाई दुवैजनालाई हड्डी खिन्छ, तर महिलाहरूमा स्पेसल्ली महिनावारी बन्द भइसकेपछि यो डिजेनेरेटिभ प्रोसेस चाहिँ अलिक बढी हुन्छ। विशेष गरी 50 नागिसकेको महिलाहरू जसलाई चाहिँ महिनावारी बन्द भयो, मेनोपजल स्टेज सुरु भइसके पछाडि चाहिँ हड्डी खिने प्रक्रिया अलि बढी नै हुन्छ। त्यस पछाडि हर्मोनल कारणले एउटा त्यो र अर्को चाहिँ ओबिसिटी, अर्को मान्छे चाहिँ नि मोटोपनको मान्छेहरूलाई, त्यो महिला होस् या पुरुष होस्, जो मान्छेलाई मोटोपन बढी हुन्छ त्यसको मान्छेलाई चाहिँ बढी खिन्छ।
त्यो हर्मोनल कारणले पनि होला,
अर्को काममा कस्तो काम गर्छ उसले भन्नेमा भर पर्छ। जस्तो लामो समयसम्म यसमा के हुन्छ भने जति बढी हामी चलाउँछौँ त्यसलाई त्यति चाहिँ हड्डी खिने डिजेनेरेसन चाहिँ बढी समस्या देखिन्छ। जति जति हामी चलाउँछौँ नि, गर्दनलाई पनि चलाउँछौँ अथवा त्यो जोर्नीलाई हामी चलाउँछौँ, चलाउँदाखेरि चाहिँ त्यो खिने प्रक्रिया चाहिँ अलिकति बढी हुन्छ।
युज गर्छ,
त्यसो भए रिस्कमा हेर्दाखेरि चाहिँ तपाईँ मोटोपन भएका मान्छेहरूलाई बढी हुन्छ, महिलाहरूमा महिनावारी पछाडिका मान्छेहरूलाई अलिकति बढी हुन्छ भने लामो समयसम्म एउटै लेभलमा एउटै उसमा काम गर्ने अथवा त्यसलाई बढी युज गर्ने मान्छेहरूलाई पनि डिजेनेरेसन चाहिँ बढी देखिन्छ। यति सामान्यतया चाहिँ नि ठ्याक्कै महिला र पुरुषमा महिलामै बढी देखिन्छ अथवा महिलालाई मात्रै हुन्छ भन्ने चाहिँ छैन, तर सामान्यतया महिलाहरूमा रिस्क फ्याक्टर चाहिँ महिलाहरूमा त्यसपछि पनि मेनोपोजल स्टेट पछाडि चाहिँ अलिक बढी देखिन्छ।
तर रिस्क फ्याक्टर चाहिँ महिलामा। यो चाहिँ जस्तो अरू कारणले, जस्तो एक्सिडेन्टका कारणले, अरू रोगका कारणले यो हड्डी खिने समस्याहरू हुन सक्छ।
कार्टिलेजमा ड्यामेज भइसके पछाडि कुनै पनि किसिमको एक्सिडेन्ट भयो अथवा चाहिँ लामो समयको बाथका समस्या छ भने जोइन्टको जुन कार्टिलेज अघि मैले भने एउटा लचकदार किसिमको पदार्थ जसले चाहिँ जोर्नीलाई घर्षणबाट जोगाउँछ, त्यसलाई मेडिकल नेपाली भाषामा सायदै कुरकुरे हड्डी भन्छ होला। त्यसमा कुनै किसिमको चोटपटक लाग्यो भने त्यसले चाहिँ नि इरिटेसन गर्दाखेरि एक्स्ट्रा हड्डीहरू पलाएर बोनमा नै, त्यो चाहिँ कार्टिलेज भयो, त्यसको कार्टिलेजको सँगैको बोनहरू जुन छन् त्यो बोनमा चाहिँ त्यसले अरू स्पुरहरू पलाइदिने, एक्स्ट्रा हड्डीहरू पलाइदिने, हामी ओस्टियोफाइट अथवा स्पुर भन्छौँ, त्यो चाहिँ पलाइदिन सक्छ। त्यसले गर्दाखेरि चाहिँ बढी चोटपटक लागेका मान्छेहरूलाई र लामो समयसम्म बाथ भएका मान्छेहरूलाई पनि हड्डी खिने समस्या चाहिँ बढ्न सक्छ, हुन सक्छ। जोर्नीमा चोट लाग्यो भने चाहिँ कार्टिलेजमा चोट लागेछ भने त्यसले चाहिँ नि डिजेनेरेटिभ बन्न
भनेको त्यो उमेरै पुग्नुपर्छ भन्ने पनि होइन, किनभने त्यो त
होइन, त्यो त फेरि त्यो सफ्ट टिस्यु इन्जुरीका कुरा भए तपाईँले भन्नुभएको चोटपटक लागेका चाहिँ भर्खरका मान्छेहरूलाई टिस्यु इन्जुरी हुन्छ, लिगामेन्टमा चाहिँ प्रब्लम हुन्छ, टेन्डनमा प्रब्लम हुन्छ, त्यो छुट्टै समस्या भयो। तब चाहिँ तर लामो समय फ्रिक्वेन्टली चोटपटक लागेका मान्छेहरूको कार्टिलेजमा जब समस्या आउँछ त्यसले चाहिँ बोनको डिजेनेरेसन चाहिँ बढाइदिन्छ। त्यो नै भर्खरकै मान्छेहरूलाई नै त्यो देखिन्छ भन्ने चाहिँ हुँदैन, तर त्यो बढाइदिने फ्याक्टर चाहिँ चोटपटक पनि यो किसिमको फ्याक्टर हो।
भनेको त चोटपटक लागेको मान्छेहरू यदि हड्डीमा कुनै समस्या छ भने त्यो मान्छेहरू पनि सचेत हुन पर्यो कि अब मेरो हड्डी खिन सक्छ भनेर।
हड्डी खिनी त अब मान्छे सबै नै सचेत नै हुनु पर्यो। हड्डी खिनलाई एउटा कुरा त यो सेनाइल डिजिज हो, मैले अघि नै भने एजिङ एज प्रोसेस हो, त्यो हड्डी खिन्छ खिन्छ मान्छेहरूलाई।
त्यो उमेर पुगेपछि त
त्यस पछाडि चाहिँ फुड सप्लिमेन्ट र एक्सर्साइजका कुराहरू बढी छन् होइन। जस्तो हामी क्याल्सियम रिच खानेकुरा कम खाने मान्छेहरूलाई पनि अलिकति बढी डिजेनेरेटिभ चेन्जेसहरू देखिन्छन्। आजभोलि नेपालमा अधिकांश मान्छेहरूको भिटामिन डी कमी देखिन्छ, काठमाडौँमा बस्ने मान्छेहरूको, उनीहरूलाई पनि हड्डी खिने प्रोसेस चाहिँ अलिकति बढी चाँडो देखिन सक्छ। यो त सबैलाई हुन्छ, सचेत त सबैजना हुनुपर्छ। तर आम रूपमा चाहिँ चोटपटक धेरै लागिरहेछ, कम्मर गर्दन घुँडामा बढी चोटपटक लागिरहेछ। त्यसमा चाहिँ चोटपटक भनेको कुनै किसिमको ट्विस्ट टाइपको मुभमेन्ट हुन्छ नि, सडनली मुभमेन्ट गर्नुपर्ने, जस्तो खेलाडीहरू भनौँ होइन, अथवा पुलिस आर्मीमा काम गर्ने, एक्सर्साइज गर्नुपर्ने मान्छेहरू, कहिलेकाहीँ चाहिँ हिँड्दा हिँड्दै अब जस्तो हिल सुज लाउने मान्छे, महिलाहरू भनौँ न, जसको चाहिँ ट्विस्ट हुने सम्भावना, घुँडा ट्विस्ट हुने सम्भावना बढी हुन्छ, त्यस्तोहरूले चाहिँ सचेत हुनुपर्छ।
हुन्छ।
अलिक पछि चाहिँ गइसकेपछि एउटा त टिस्यु इन्जुरी हुन्छ, त्यसले चाहिँ पछि गएर डिजेनेरेटिभ चेन्जेस पनि ल्याउन सक्छ भनेर चाहिँ सचेत हुनुपर्छ।
भनेको हिल जुत्ता लाउँदा पनि
हिल जुत्ता आम रूपमा घुँडाको, कम्मर र को समस्याहरूको लागि चाहिँ रेकमेन्ड गरिँदैन। हिल जुत्ता लाउनु महिलाहरूको लागि चाहिँ वास्तवमा अब नसा च्यापिने समस्यामा पनि त्यो ठुलो भूमिका खेल्छ। हिल जुत्ता वास्तवमै स्वास्थ्यको लागि राम्रो चाहिँ छैन।
खिसकेपछि को उपचार पद्धति चाहिँ के हुन्छ? जस्तो यहाँले नेचुरोप्याथीमा चाहिँ के गर्नुहुन्छ?
अब यो मलाई लाग्छ हड्डी खिने समस्याको उपचारको लागि मोडर्न मेडिकल साइन्समा खासै केही उपचार छैन होला। यसलाई गर्ने थेरापीहरू नै हो, नेचुरल थेरापीहरू नै हो। नेचुरल थेरापी औषधि खाएर चाहिँ केही हुँदैन, किनभने हड्डी खिने प्रोसेसको लागि जुनसुकै देशमा पनि प्र्याक्टिस जब हड्डी खिन्छ त्यस पछाडि फिजियोथेरापीमै रेकमेन्ड गरिन्छ, थेरापिजहरू गर्ने भनेर नै रेकमेन्ड गरिन्छ।
औषधि खाएर केही हुँदैन,
त्यसमा क्याल्सियम सप्लिमेन्ट, मोडर्न मेडिकल साइन्सले चाहिँ क्याल्सियम र ग्लुकोसामाइनहरू, आजभोलि कार्टिलेजलाई रिजेनेरेट गर्ने खालका औषधिहरू, भिटामिन डी सप्लिमेन्टहरूलाई मात्रै दिन्छ मोडर्न मेडिकल साइन्सले। म्याक्सिमम पेन छ भने दुखाइ कम गर्ने औषधिसम्म दिन्छ, तर एनएसआइटीहरू, तर त्यसले त्यति धेरै काम गर्दैन। त्यसलाई गर्ने भनेको नेचुरल थेरापीहरू नै हो। त्यसमा सबभन्दा बढी इफेक्टिभ भनेको फिजियोथेरापी हो। फिजियोथेरापीको पेन सुरुमा चाहिँ हामीले सिम्टम्स के लिएर आउँछ र त्यसलाई हेर्दाखेरि उसको डायग्नोसिस प्रोसेसमा जानुपर्ने हुन्छ। ट्रिटमेन्ट गर्नु अगाडि डिजेनेरेसन त भयो, हड्डी त खियो, तर त्यसको हड्डी चाहिँ खिँदाखेरि कति खिएको छ, त्यसमा ओस्टियोफाइट्सहरू एक्स्ट्रा पलाएको छ कि छैन, जोइन्ट स्पेस के छ, त्यो सबै चिजहरू चाहिँ हेरिसके पछाडि ट्रिटमेन्टको प्लान गरिन्छ। सबभन्दा पहिला चाहिँ हामीले ट्रिटमेन्टमा चाहिँ पेन म्यानेजमेन्टलाई पहिलो प्राथमिकता दिन्छौँ। दुखाइ जुन छ त्यसलाई चाहिँ पहिलो व्यवस्थापन गर्ने।
दुखाइ कम
दुखाइ व्यवस्थापन गर्नको लागि मोडर्न मेडिकल साइन्सले पेन किलर दिन्छ भने हामी चाहिँ त्यसलाई विभिन्न इलेक्ट्रोनिक डिभाइसेसहरूबाट ट्रिटमेन्ट गर्छौँ। जस्तो फिजियोथेरापीमा ultrasonic therapy, TENS therapy, IFT therapy भन्नेहरू हुन्छ, जुन चाहिँ इलेक्ट्रोनिकल्ली हामीले चाहिँ पेन म्यानेजमेन्ट गर्नको लागि गर्छौँ भने अकुपञ्चरहरूको पेन म्यानेजमेन्टको ट्रिटमेन्ट भयो। हामीले विशेष गरी यी दुईटा चाहिँ दिन्छौँ। त्यस पछाडि हिट थेरापी, कुनै किसिमको हिटमा जस्तो फिजियोथेरापीले चाहिँ मोइस्ट हिट थेरापी दिन्छ, अकुपञ्चरले चाहिँ मोक्सिब्युसन थेरापी दिन्छ, नेचुरोप्याथीले चाहिँ त्यसमा ओइल तताएर अथवा आइआरले इन्फ्रारेड ल्याम्पले सेक्ने टाइपको ट्रिटमेन्टहरू दिन्छ, जसले गर्दा पहिलो चरणमा पेनको चाहिँ म्यानेज गरिदिन्छ। दोस्रो चरण भइसके पछाडि लक्षणलाई हेर्दाखेरि चाहिँ पहिलो त पेन हो, दोस्रो कुरा स्टिफनेस हो। स्टिफनेसलाई चाहिँ हामीले के गर्नुपर्छ भने मसाजहरू गर्ने, थेरापिटिक मालिसहरू गरेर, विशेष गरी मसाजमा चाहिँ त्यसको कार्टिलेज, त्यसको साइडका मसल्सहरूलाई स्ट्रेन्थेन गर्नको लागि चाहिँ नि थेरापिटिक मसाज गरिन्छ।
भनेको जहाँ दुखाइ छ त्यही नै गर्छौँ।
कतिपय ठाउँमा चाहिँ मसाज एलोपेथिक डाक्टर साहबहरूले कतिपय ठाउँमा मसाज नगर्ने पनि भन्नुहुन्छ, त एक्ज्याक्टली त्यसलाई धेरै रब गरेर मसाज गर्नु पनि हुन्न, तर साइडको मसल्सहरूलाई चाहिँ स्टिफनेस कम गर्नको लागि, ब्लड फ्लो बढाइदिनको लागि चाहिँ थेरापिटिक मसाज गर्ने गरिन्छ। थेरापिटिक मसाज पछाडि अब रेन्ज अफ मोसन बढाइदिनु पर्यो, जोइन्टको चाहिँ नि चाललाई चाहिँ बढाइदिनु पर्यो, जति मुभमेन्ट हुन्छ त्यसलाई बढाइदिनु पर्यो भने अनि एक्सर्साइज थेरापी सुरु हुन्छ। त्यसमा चाहिँ आइसोमेट्रिक एक्सर्साइजहरू हुन्छ कि प्यासिभ एक्सर्साइज, एक्टिभ एक्सर्साइजहरू, म्यानुअल थेरापीहरू भन्ने हुन्छ, फिजियोथेरापीका टेक्निकहरू हुन्, त्यो फिजियोथेरापिस्टहरूले गर्नुहुन्छ। त्यसलाई चाहिँ जोइन्टको मोबिलिटी बढाइदिनको लागि चाहिँ एक्सर्साइज थेरापीहरू चाहिँ सिकाइदिनुहुन्छ। यति गरिसके पछाडि पेन पनि म्यानेज भयो, स्टिफनेस पनि कम भयो र जोइन्टको मोबिलिटी पनि बढ्यो। यति चिजहरूको लागि चाहिँ कम्बाइन्डली चाहिँ ट्रिटमेन्ट गर्ने गर्छौँ हामी सुस्वास्थ्यमा। सँगसँगै केही चिजहरू चाहिँ हामीले पनि फुड सप्लिमेन्टको रूपमा चाहिँ प्रयोग गर्छौँ, जस्तो क्याल्सियम रिच क्याल्सियम ट्याब्लेट दिनुभन्दा क्याल्सियम रिच खानाहरूलाई चाहिँ बढाइदिने गर्छौँ। क्याल्सियम रिच खाना बढाइदिनुहोस्।
जस्तो के रिकमेन्ड गर्नुहुन्छ यहाँले जस्तो खानेकुरा?
क्याल्सियमको लागि सबभन्दा राम्रो त दुध, अन्डाहरू नै हो। क्याल्सियम चिज खानेहरूलाई अब जुन भेजिटेरियन हुन्छ भने दुध खाने भन्छौँ। अब क्याल्सियम पाउने फलफुल हामी ताजा फलफुलहरू खानुहोस्, ताजा भेजिटेबलहरू खानुहोस् भन्छौँ, जसले चाहिँ क्याल्सियमलाई बढाइदिन्छ, त्यस्तो चिजहरूलाई चाहिँ हामी खान दिन्छौँ। यसमा क्याल्सियमको एकदम महत्त्वपूर्ण रोल हुन्छ। क्याल्सियमको खानेकुराहरू चाहिँ बढाउनको लागि हामी सल्लाह गर्छौँ। त्यो चाहिँ डाइट प्याटर्नमा जान्छ,
भनेको एकातिर फिजियोथेरापीलाई सँगसँगै लैजान्छौँ, अर्को कुरा खानेकुराहरूलाई पनि।
सँगसँगै लिएर जानुपर्छ। तिनटै कुरा मैले अघि भने, एउटा पहिलो कुरा पेन म्यानेजमेन्ट, दोस्रो कुरा जोइन्टको अथवा त्यो मसल्सको त्यो भागको स्टिफनेसलाई कम गरिदिने, नरम बनाइदिनको लागि मसाज, थेरापिटिक मसाजहरू, अकुप्रेसरहरू, त्यस पछाडि चाहिँ सँगसँगै त्यो इलेक्ट्रोनिक डिभाइसेसहरूले त्यसले पनि स्टिफनेस पनि कम गराइदिन्छ। तेस्रो चिज चाहिँ एक्सर्साइज थेरापी। एक्सर्साइज थेरापीमा आइसोमेट्रिक एक्सर्साइजहरू भन्ने हुन्छ फिजियोथेरापीमा, म्यानुअल थेरापी फिजियोथेरापिस्टले आफैले गर्ने चाहिँ म्यानिपुलेसन थेरापीहरू हुन्छ र बिरामीलाई गराउन लाउने, बिरामीले आफैले गर्ने टाइपको चाहिँ एक्सर्साइजहरू चाहिँ सिकाइदिने गर्छौँ। कतिपय चिजहरू चाहिँ सर्टेन इक्विपमेन्टहरूबाट, जस्तो जोइन्ट घुँडाको समस्या छ भने चाहिँ क्वाड्रिसेप एक्सर्साइजहरू, त्यसलाई चाहिँ साइडको मसल्सहरूलाई चाहिँ स्ट्रेन्थेन गर्ने, लिगामेन्टलाई, टेन्डनहरूलाई स्ट्रेन्थेन गर्ने खालका चाहिँ एक्सर्साइजहरूको इक्विपमेन्टको थ्रुबाट पनि गर्ने हुन्छ। त्यसमा चाहिँ हामी विशेष गरी घुँडाको लागि चाहिँ यो क्वाड्रिसेप एक्सर्साइजहरू चाहिँ हामी गराउँछौँ। त्यस्तो हाम्रो थेरापिस्टहरूले, फिजियोथेरापिस्टहरूले त्यो गराउनुहुन्छ।
यो उपचार पद्धति भयो, जस्तो यो उपचार पद्धति कहिलेसम्म गर्ने त? जस्तो एकजना व्यक्तिको घुँडाको हड्डी खियो अथवा कुनै पार्ट हड्डी खियो भने त्यो व्यक्तिले कहिलेसम्म यो उपचार गरिरहने अथवा सर्टेन टाइमसम्म गरेर उसले घरमा गएर गर्ने हो कि कसो हो?
एक्ज्याक्टली तपाईँले भन्नुभएको नै त्यही नै हो। पहिलो कुरा उसको दुखाइ कम गर्ने कुरा रह्यो। दुखाइ कम गरिसके सुरु दुखाइ कम गरिदिएपछि र उसको स्टिफनेस कम भयो भने अब चाहिँ लगातार उहाँले हस्पिटलमा अथवा फिजियोथेरापिस्ट कहाँ क्लिनिकमा लगातार जानुपर्ने हुँदैन।
त्यो सुरुमा आउँदाखेरिको कुरा भयो।
जुन मोबिलिटी बढाउनको लागि उहाँलाई हामीले एक्सर्साइज गराउँछौँ त्यो एक्सर्साइज चाहिँ उहाँले नियमित रूपमा गर्नुपर्ने हुन्छ, जसले चाहिँ जोइन्टको मोबिलिटी बढाउँछ। किनभने नचलायो भने स्टिफनेस बढी आउँछ। जोइन्टको मोबिलिटी बढाउनको लागि चाहिँ नि मिलाएर गर्ने एक्सर्साइजहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ फिजियोथेरापिस्टहरूले सिकाउनु भएको छ, जस्तो घुँडाको लागि एउटा एक्सर्साइज सिकाउनु भएको हुन्छ, हड्डी खिँदाखेरि कम्मरको हड्डी खिँदाखेरि अर्को एक्सर्साइज सिकाउनु भएको हुन्छ, गर्दनको हड्डी खिँदाखेरि चाहिँ अर्को एक्सर्साइज सिकाउनुहुन्छ। यस्तो चिजहरू चाहिँ नियमित रूपमा आफूले गर्ने हो भने त्यसले दुईटा कुराको काम गर्छ। एउटा त तुरुन्त रिपिट हुन पाउन दिँदैन, त्यही समस्या फेरि दोहोरिएर आउन पाउँदैन भने अर्को चाहिँ डिजेनेरेसनको प्रक्रियालाई चाहिँ अलिकति कम गर्छ। हड्डी खिने जुन रफ्तार बढ्दै जान्छ, हामीले चाहिँ जोइन्ट मोबिलिटी मिलाएर एक्सर्साइज गऱ्यौँ भने र फुड सप्लिमेन्ट क्याल्सियम रिच खानाहरू खायौँ भने र पोस्चरमा ध्यान दियौँ भने, गर्नु नहुने चिजहरूलाई ध्यान दियौँ भने चाहिँ डिजेनेरेसनको प्रक्रिया चाहिँ अलिकति स्लो हुन्छ। त्यो चाहिँ फास्ट ग्रोइङबाट अलिकति स्लो हुन्छ, जोगाउन सकिन्छ हड्डीलाई, घुँडालाई अथवा कम्मरलाई, गर्दनलाई चाहिँ हामी व्यवस्थापन गरेर जोगाउन सकिन्छ।
साना साना हातमा ठूला ठूला खुशीहरू, ठूला ठूला गन्तव्यमा साना साना पाइलाहरू, ठूला ठूला सन्तुष्टि साना साना पलमा, सुख र सम्पन्नता साना साना निलोकन व्हाइटमा। नेपाल सीआरएस कम्पनीद्वारा वितरित।
Here at Swasti, we provide one-stop solution for all your cosmetic and skin needs with an outstanding and clean infrastructure, state-of-the-art American machines and equipments, and the best team of doctors. Swasti is here to meet your beauty needs. Now all your beauty treatments available at your doorstep. Swasti Laser and Skincare, your one-stop solution. We are at your service. For more information, log on to swastilaser.com.
जसो अब यो हड्डी खिने समस्यालाई त उमेरसँगै आउने समस्या भयो, यसलाई रोक्न त सकिन्न। यदि हड्डी खिन सक्यो भने त्यस्ता बिरामीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
पहिलो कुरा चाहिँ नियमित रूपमा फिजियोथेरापिस्टले दिएको एक्सर्साइज गर्ने। फिजियोथेरापिस्टहरूले गाइड गर्नुहुन्छ, त्यो प्रत्येक व्यक्तिलाई फरक फरक हुनसक्छ, त्यो एक्सर्साइजलाई नियमित गर्ने। दोस्रो कुरा यसले वेटसँग रिलेभेन्ट छ, वेटलाई ब्यालेन्स गर्ने। किनभने जस्तो घुँडाको कुरा गर्नुहुन्छ भने हाम्रो होल बडीको वेट चाहिँ घुँडाले थाम्नुपर्ने हुन्छ। घुँडालाई बढी प्रेसर दिने बित्तिकै त्यसको कार्टिलेजमा समस्या आउँछ, वेटलाई म्यानेजमेन्ट गर्ने। कम्मरमा पनि त्यही समस्या हो, वेटलाई चाहिँ म्यानेज गर्ने। गर्दनमा चाहिँ हामी ल्यापटप कम्प्युटर जस्ता कामहरू, सिलाइ बुनाइका कामहरू छन् भने धेरै नगर्ने, टेबल वर्कलाई चाहिँ कम गर्ने, त्यस्तो कुरा चाहिँ रेकमेन्ड गर्छौँ। दोस्रो चिज चाहिँ फुड सप्लिमेन्टमा चाहिँ क्याल्सियम रिच खानेकुराहरू चाहिँ खानु पर्यो, भिटामिन डी को लागि हुने चिजहरू चाहिँ बढी खानु पर्यो, खाना कुराहरूमा चाहिँ त्यसरी ब्यालेन्स गर्ने। र अर्को चाहिँ नियमित रूपमा महिनामा 2 पटक जस्तो चाहिँ होल बडी मसाजहरू गराइयो भने जोइन्टको स्पेसको लागि, जोइन्टको मोबिलिटीको लागि र स्टिफनेस कम गर्नको लागि चाहिँ मसाजले धेरै राम्रो रोल खेल्छ। हामी यो पहिला परम्परा पनि थियो हाम्रो घरमा मसाज गराउने हैन, जसले गर्दा तेल लगाउने, मसाज गराउने, र पछि त्यो जब मोडर्नाइज हुँदै गयो त्यो चाहिँ कम भयो।
तेल लगाउने,
तर फेरि अहिले आधुनिक जमानामा युरोपियनहरूलाई फेरि हामीले कपी गर्न थाल्यौँ, युरोपतिर सुरु भयो फेरि मसाजको टेक्निक। यो वास्तवमा हाम्रो पूर्वीय टेक्निक हो हैन, पूर्वीय टेक्निक भनेको इन्डिया नेपालको टेक्निक हो। त्यो चिज चाहिँ अहिले फेरि बाहिरबाट स्पाको रूपमा आउन थाल्यो र मसाजमा अहिले नेचुरोप्याथिक डाक्टर साहबहरूले पनि त्यसलाई चाहिँ नेचुरोप्याथिक आयुर्वेदले पनि मसाजलाई चाहिँ फेरि लिएर आउनु छ। किनभने मसाज एकदमै राम्रो चिज हो। मान्छेहरूले यसलाई नेगेटिभ रूपमा पहिला एक ताका अलिकति नेगेटिभ रूपमा लिइरहेको थियो, मसाज चाहिँ एकदम पोजिटिभ चिज हो। किनभने त्यसले एउटा सबभन्दा राम्रो मसाजले रगतको सर्कुलेसन बढाइदिन्छ। दोस्रो कुरा स्टिफनेस जुन कडापन छ त्यसलाई चाहिँ घटाइदिन्छ र मसल्सको लचकतालाई चाहिँ बढाइदिन्छ।
लचकता
तेस्रो कुरा चाहिँ त्यसको मोबिलिटी जुन चल्नुपर्ने हो, जति चल्नुपर्ने हो त्यसमा चाहिँ बढी चलाएर जान्छ। त्यस्ता चिजहरू चाहिँ हामी एटलिस्ट अहिले मैले चाहिँ के भन्ने गरेको छु, काठमाडौँमा विशेष गरी बस्ने मान्छेहरूलाई चाहिँ महिनामा 2 पटक चाहिँ तपाईँले फुल बडी मसाजहरू गराउनुहोस्, जसले गर्दा चाहिँ प्रत्येक जोर्नीको मोबिलिटी बढ्छ, स्टिफनेस कम हुन्छ भन्ने चाहिँ हामीले रेकमेन्ड गर्ने गर्छौँ। सँगसँगै अब केही चिजहरू पोस्चरमा चाहिँ ध्यान दिनु पर्यो। जस्तो घुँडाको समस्या हुने मान्छेहरूले पलेटी कसेर घुँडा दोबारेर बस्नु चाहिँ हुँदैन, लामो समय भर्याङहरूमा चढ्ने। त्यसको अर्थ के हो भने घुँडालाई असर गर्ने खालको, कार्टिलेजलाई चाहिँ इफेक्ट गर्ने खालका कुनै पनि किसिमका कामहरू गर्नु हुँदैनन्। अब जस्तो लामो समय भर्याङ चढ्नु पर्यो, धेरै ठुलो भर्याङ चढ्नु पर्यो, 4 तला 5 तला चढ्नु पर्यो, अथवा हिँड्नु पर्यो, कुनै सिँढी चढेर मन्दिर जानु पर्यो, सिँढी चढ्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ घुँडालाई असर गर्छ। त्यो लागि चाहिँ हामीले कम गर्नु पर्यो। चल्नै लामो समय उभिनुपर्छ, हिँड्नुपर्छ, अथवा पार्टीमा जानुपर्छ, हाम्रो आफ्नो कल्चर छ नि, त्यो गर्नुपर्छ भने नि सपोर्ट खालका चाहिँ निलाई घुँडालाई सपोर्ट गर्ने खालका चिजहरू पाइन्छन्, नि सपोर्टहरू राख्नु पर्यो, नि क्यापहरू लगाउनु पर्यो। त्यस्तै कम्मरमा समस्या छ भने कम्मरको लागि चाहिँ नि अगाडि झुक्ने एक्सर्साइजहरूलाई चाहिँ नि कम गर्नु पर्यो, पोस्चरमा ध्यान दिनु पर्यो, केही बेल्टको प्रयोग गर्नु पर्यो। गर्दनमा छ भने नियमित रूपमा एक्सर्साइज गर्नु पर्यो र गर्दनलाई चाहिँ कम, गर्दनलाई स्ट्रेस पर्ने खालका कामहरूलाई चाहिँ नि कम गर्नु पर्यो। यसरी चाहिँ हामी रोकथाममा लिएर जान सक्छौँ अथवा यसलाई व्यवस्थापनमा राख्न सक्छौँ।
भएको के रहेछ भन्दाखेरि घुँडाको यो हड्डी चाहिँ नि खिएको रहेछ। अब त्यो सबै कुरा अब हामी त अब ज्ञान छैन, त्यो थाहा नहुने कुरा। अनि तपाईँले 10 दिनको प्याकेज यस्तो यस्तो गर्नुपर्छ भन्नुभयो। अनि मलाई त राम्रो भइहाल्यो नि त होइन। अनि सुरुवात गरेँ, बिचमा एक दिन जति छुट्यो, एक दिन दुई दिन जति छुट्यो होला। तर अहिले चाहिँ आज चाहिँ सम्ममा 9 दिन भयो।
9 दिन भयो। मलाई चाहिँ अहिले चाहिँ नि केही पनि नभए जस्तो भएको छ।
मेरो सुरुमा चाहिँ ढाडको, खास गरी कम्मरको ढाडको अलिकति खिएको भन्ने जस्तो समस्या देखियो, गर्दनमा पनि त्यो देखियो र यहाँ चाहिँ 4-5 वटा राम्रो प्राकृतिक उपचार हुँदो रहेछ। खास गरी यो चाहिँ यहाँ चाहिँ अपरेसन गर्ने या औषधि दिने अथवा चाहिँ चिरफार गर्ने त्यस्तो हुँदो रहन्छ। यहाँ चाहिँ विशुद्ध एउटा प्राकृतिक उपचार हुने हुनाले यो उपचार चाहिँ हाम्रा लागि अत्यन्तै लाभदायक हुँदो रहेछ। र अहिले छोटो अवधिमा मैले यहाँ उपचार थालेको 7 दिन भयो, 7 दिनमा धेरै राम्रो प्रगति भएको अवस्था छ।
दर्शकवृन्द, आजको हेल्थ फेस्टमा हामीले हड्डी खिने समस्या र यसको प्राकृतिक रूपमा गरिने उपचार पद्धतिका बारेमा विशेष कुराकानी गर्यौं। स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्ट आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौं। तबसम्म बिदा दिनुहोस्। नमस्कार।